शैक्षिक भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको चाहिँ राजनीतिक कत्लेआम भनौँ, त्यसलाई भ्रष्टाचारको कत्लेआम भनौँ, यो दोहनले आरामको निद्रा सुत्न सकिएन। आज यो भदौको 8 गते शनिबारका दिन हाम्रो धार्मिक शास्त्रले विष्णुको अवतारको रूपमा लिएको यो कल्पवृक्षको तल बसेर हामी के भन्दैछौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने, म तपाईँको एउटा इमान्दार र देशभक्त नागरिक तपाईँको ढोकामा आएर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कानुन नल्याइदिनुहोस्। तपाईँ झापा आन्दोलनको एउटा युवा अभियन्ता भएर आज हुँदै आउँदा 70 वर्ष कटिसक्नुभयो। तपाईँ समाजवादी आन्दोलनको अध्यता, वाकपटुता भएको नेता, हिजो चुच्चे नक्सा जारी गरेर राष्ट्रवादी राजनेता हुन उद्धत हुँदै आफूलाई स्थापित गर्न हिँड्नु भएको नेता पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले आज तपाईँलाई दुई हात जोडेर विनयशीलताका साथ अनुरोध गर्दै गर्दा आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनुन्। त्यो कानुन राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, त्यसको खारेज भोलि 10 बजे भएको घोषणा सम्मानमन्त्री प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्यो। यो हाम्रो पहिलो माग हो। भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गाजल तिलकुस गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नालायकी बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँ दलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्, अनि तपाईँ नारा लाउनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नारा यहाँहरूलाई थाहा छ कि छैन? समृद्ध नेपाल, सुखी नेपाली। राष्ट्रिय पुँजी पलायन भएर कुन चाहिँ राष्ट्र समृद्ध भएको इतिहास छ? अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला, राजनीतिक शास्त्रका अर्थशास्त्रीहरूले जवाफ दिनुहोला। देशको पुँजी पलायन भएर कुनै पनि राष्ट्र, कुनै पनि समाज उँभो लाग्दैन, अधोगतितिर जान्छ। त्यसकारण राष्ट्र ब्याङ्कले त्यस्ता छिद्रहरू खोल्दैछ। अनि समाजवादी संविधानमा समाजवाद उन्मुख शब्दावली हालेर नेपाल राष्ट्रलाई, नेपाली समाजलाई समाजवाद उन्मुख अर्थतन्त्रमा लैजाने अर्थमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? पुँजी पलायन पहिला रोक्नुहोस्, अनि नारा लाउनुहोस् कि नेपाल राष्ट्र समृद्धिको यात्रा गर्नेछ। दलालहरूसँग मिलेर अरबौं अरबौंका भ्रष्टाचारका काण्ड गरेर अनि तपाईँहरू आफै चोर बाटोबाट अनि हङकङ ब्याङ्ककतिर गएर कमिसन खाने खेती गरेर अनि आफ्ना छोराछोरीहरूलाई पढ्ने बहानामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, सिङ्गापुर, बेलायत आफ्नै छोराछोरी भान्जा भान्जी विदेश पठाएर यो राष्ट्र लुटेको पैसा त्यहाँ व्यवस्थापन गर्न पठाइएको छ। खबरदार, युवाहरूले सोच्नुपर्ने कुरा यो हो। आजको अर्थशास्त्र अध्ययन गर्दै गरेको विद्यार्थीले अध्ययन गर्नुपर्ने यो हो। म अर्थशास्त्रको विद्यार्थी होइन, तर व्यावहारिक अर्थव्याप्तको ज्ञान चाहिँ छ। त्यसकारण म यो भनिरहेको छु। व्यावहारिक अर्थशास्त्रले यो भन्छ, कुनै पनि घरको ढुकुटी छिमेकीको घरमा लगेर खर्च गरिन्छ भने त्यो परिवार समृद्धिको यात्रा गर्न सक्दैन। त्यसकारण राष्ट्रको हकमा पनि यही कुरा लागू हुन्छ। दोस्रो कुरो, शैक्षिक क्षेत्रमा हाम्रा विश्वविद्यालयहरूले, विश्वविद्यालयका शिक्षाविदहरूले दलालहरूको एजेन्ट बनेर आज 52 वर्ष अगाडिबाट यो देशलाई नोक्सान गर्ने शिक्षा पद्धति चलाइयो। हाम्रा तमाम राजनीतिक पार्टीका आडमा लागेका विद्यार्थी सङ्गठनहरूले यो कुरा सोच्नुभयो कि भएन? एउटा नागरिक, एउटा विद्यार्थीको अभिभावक हुनुको नाताले म ती युवा विद्यार्थी सङ्गठनहरूलाई यो प्रश्न गर्न चाहन्छु कि आज म जस्ता देशभरिका तमाम अभिभावकहरू यो दलाल बन्ने र दलाल बनाउने शिक्षा पद्धति खारेज गर्नुपर्छ। 100% यसलाई चाहिँ ठिक विपरीत दिशामा उल्टाउनु पर्छ। शिक्षाको सवालमा यति नै बोलेँ र चाहिँ स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रका माफियाहरू पाल्ने अनि त्यही स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू कानुन बनाउने ठाउँमा पुग्ने, शिक्षा क्षेत्रमा लगानी गर्नेहरू शिक्षा मन्त्री हुने, अनि तिनले यो देशको शिक्षाको बारेमा सोध्छन् कि आफ्नो व्यापारको बारेमा सोध्छन्? त्यसो हुँदा यो आम दलाल प्रवृत्ति सखाप गर्न यो समाजवादी आन्दोलनका नायक भनिएका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यी तमाम भ्रष्टाचारका काण्डमा सहभागी दलालहरूलाई एक एक गरेर तपाईँ कारवाही गर्नुहोस्। तपाईँकै क्याबिनेटमा भएका 6 जना मन्त्रीहरू अभियोजित छन्, 4 जनालाई त मुद्दै लागिसकेको छ। अनि भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, अनि तिनै भ्रष्टहरू तपाईँको क्याबिनेटमा ताली पिट्न आउँछन्। मुख हेरेर उनीहरूको कुरा सुन्नुहुन्छ कि आँखा बन्द गरेर सुन्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीको मुख नहेर्नलाई यी सम्पूर्ण भ्रष्टाचारका काण्डहरू अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो, ती उप त्यसमा संलग्न अपराधी भ्रष्टहरूलाई चाँडै नै 35 दिनभित्र जेलमा हाल्नुहोस्, तपाईँको जय जय हुनेछ। तब राजनेता यति गर्न सक्नु भएन भने तपाईँ भ्रष्टाचारको संरक्षक, भ्रष्टाचारको नायकको रूपमा परिभाषित हुनुहुनेछ। यति भन्दा सायद सम्माननीय प्रधानमन्त्रीज्यूको अपमान भयो भन्ने लाग्छ भने अब मैले दुःख व्यक्त गर्छु। तपाईँका डन्डा जुन कडबाट आए पनि ती वर्षीय छन् भने सहनका लागि तयार छु, तर यो देशमा भ्रष्टाचार मेरा लागि, आम नेपाली दाजुभाइका लागि सह्य छैन।